हजुर नमस्कार, म अम्बिका प्रसाद अधिकारी। म न्यायको लागि यसरी चाहिँ आज 112 दिनदेखि अनसन बसिरहेको छु। यस देशको न्याय क्षेत्र सुधार होस्, सबैलाई न्याय होस्, न्यायबाट कोही पनि वञ्चित हुन नपरोस् भनेर म विगत 4 वर्षदेखि लागेको। न्याय क्षेत्र सुधार पनि भएन र मलाई पनि न्याय भएन। मेरो पिता छविरमण अधिकारीका 3 श्रीमती आमाहरूमध्ये माइली आमाबाट जन्मेको 4 दिदीहरूमध्ये त्यसपछिको एउटा छोरा माइलो छोरो जन्मेकै 5 दिनमा खेर गइसकेपछि बुवाले मलाई रुदिलाको गाँजबाट ल्याएर राख्नुभएको एउटा साझा सन्तान, 5 दाजुभाइ हाम्रा, 3 आमाहरू र बुवाको भाउजू गरेर हाम्रा 4 आमाहरू हुनुहुन्थ्यो। त्यसमा पिताको पैतृक सम्पत्ति माइलो दाजुको श्रीमती चन्द्रप्रसाद अधिकारी, माइलो दाजु चन्द्रप्रसाद अधिकारीको श्रीमती मिना अधिकारीले र कान्छो भाइ दिनेश अधिकारीले जालसाजी गरेर खाइदिएर सो विरुद्ध हामी न्यायको लागि अदालतमा गएको पनि म 12 वर्ष भयो, तर पनि न्याय पाउन सकिनँ। माइलो दाजु चन्द्रप्रसाद अधिकारीको श्रीमती मिना अधिकारी मिल्न आउनुभयो, उहाँसँग मिलापत्र भयो, तर कान्छो दिनेश प्रसाद अधिकारीले सिजी नवलपरासी नजिकको 4 बिघा जग्गा एकलौटी बकसको जालसाजी गरेर पिता छविरमण अधिकारीबाट खाइदिएर आज मेरो यो हालत छ। बालबच्चाको बिजक छ, मेरो परिवारको बिजक छ, मेरो बिजक छ। न्याय कहीँ पाइँदैन, अदालतको केस भन्छन्, कसैले न्याय दिँदैनन्। यो त एउटा रमिता हेर्ने मात्रै बाटो भएछ। जति ठाउँमा गए न्याय पाउन्न। त्यसकारण आज मिडियालाई खबर गरेको छु, मिडियाले हेरिदिनु भएको छ। धेरै मिडिया थिए यहाँ चितवनमा, खोइ सबै मरे जस्तो लाग्छ मलाई, किनकि कसैले पनि देखेनन्। आज उहाँको आँखा कसरी पर्न गयो। उहाँले मलाई यस्तो चर्को घाममा पनि आएर मलाई आफ्नो क्यामेरामा कैद गरिरहनु भएको छ। म न्याय माग्न लागेको छु उहाँसँग, न्यायको लागि उहाँले मलाई क्याप्चर गरिदिनुहोस् भनेर म अनुरोध गरेँ। आमाको शङ्कास्पद आगो लागीमा माइली आमाको 74 साल पुस 26 गते निधन भयो। हाम्रो साझा घर, जुन घर अहिले कान्छो अन्यायी दिनेश प्रसाद अधिकारीले, कान्छो भाइ दिनेश प्रसाद अधिकारीले जालसाजी गरेर आमाहरूको चाहिँ दुई आमाहरूको दाइजोको चाहिँ असमान तरिकाले वितरण गरेर दाइजो भरपाई गरेर त्यसलाई अंश भरपाई हो भन्ने पारेर उसले घरसहित गरेर 18 लाखको सम्पत्ति खाइदिएको छ भने हामी अरू दाजुभाइले, अरू 5जना दाजुभाइले 1.5 लाखको सम्पत्ति पाएका छौँ। यसरी पहिलो कुरो आमाहरूकै दाइजोमा असमान अंश भरपाई भएको छ। त्यसलाई हामीले दाइजो भरपाई भन्छौँ भने उसले अंश भरपाई भनेर बनाएको छ। अदालतमा पनि त्यो फाँटबारी पेस भएको छैन, बुवाको सम्पत्ति कति थियो भन्ने कुरो। एकलौटी उसले 4 बिघा जग्गा खाइदिएको छ। माइली भाउजू मिल्न आउनुभयो, माइली भाउजूसँग मिलापत्र भयो। माइलो दाजुले आमाको निधन भइसकेको आमाको अपुताली परेको आमा डम्बर कुमारी अधिकारीको जग्गा 1 कट्ठा दिन्छु भनेर मसँग मुद्दा मिलापत्र भयो, तर मैले त्यो जग्गा पाएको छैन। त्यो जग्गाको कुरो आमाहरूकै दाइजोमा असमान अंश भरपाई भएको छ। त्यसलाई हामीले दाइजो भरपाई भन्छौँ भने उसले अंश भरपाई भनेर बनाएको छ। अदालतमा पनि त्यो फाँटबारी पेस भएको छैन, बुवाको सम्पत्ति कति थियो भन्ने कुरो। एकलौटी उसले 4 बिघा जग्गा खाइदिएको छ। माइली भाउजू मिल्न आउनुभयो, माइली भाउजूसँग मिलापत्र भयो। माइलो दाजुले आमाको निधन भइसकेको आमाको अपुताली परेको आमा डम्बर कुमारी अधिकारीको जग्गा 1 कट्ठा दिन्छु भनेर मसँग मुद्दा मिलापत्र भयो, तर मैले त्यो जग्गा पाएको छैन। त्यो जग्गाको।